यता ल्याउनुहोस्, यता यहाँ ल्याउनुहोस्। सादा प्रहरीको सादा हात नहाल्नु होला, प्लिज प्लिज प्लिज, हात नहाल्नु होला प्लिज, कसैले हात नहाल्नु होला प्लिज। मैले अघि नै भनिसकेको थिएँ। ए हात नहाल्नु प्लिज प्लिज, ए प्लिज हात नहाल्नु, please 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 please. प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्रहरीलाई बुझाइदिनु, प्लिज प्लिज प्रहरीलाई बुझाइदिनु। साथीहरू।
हात नहाल्नुहोस् प्लिज, हात नहाल्नुहोस् साथीहरू, संयमित हुनुहोस्, हात नहाल्नुहोस् प्लिज, हात नहाल्नुहोस् प्लिज। उहाँ प्रहरीलाई बुझाइदिनुहोस्, प्रहरीलाई बुझाइदिनुहोस् प्लिज, हात नहाल्नुहोस्। हात नहाल्नुहोस् प्लिज साथीहरू, संयमता अपनाउनुहोस् प्लिज। साथीहरू हात नहाल्नुहोस् प्लिज। तपाईँहरूको साथी सिभिलमा पठाउने भनेको थियो त नि। यो प्रहरीको दबाब हो, आफ्नै मान्छेहरू चाहिँ सिभिलमा पठाउने यहाँ।
पत्रकारलाई किन हान्नु? पत्रकारलाई किन हान्नु? पत्रकारलाई किन हान्नु? पत्रकारलाई किन हान्नु?
तपाईँहरूको भएन यो शान्तिपूर्ण, यस्तो नगर्नुहोस् त तपाईँहरू। भएन यो, यस्तो नगर्नुहोस्। प्रहरी पत्रकारमाथि के गरेको तपाईँहरूले? पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
भाइ कहाँबाट हो?
सहकारी पीडितलाई न्याय दे, सक्कली ठगलाई कारबाही गर, सक्कली सहकारी ठगलाई कारबाही गर। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
भइराखेको छ। सब यो अन्तिम भोज हो यो पुराना पार्टीहरूको र हामीलाई लाग्छ यसको प्रतिकारमा अब जनता, आम जनता उठ्नुहुन्छ र वास्तविक सहकारी पीडितहरूलाई न्याय दिने विषय 8800 करोडको अपचलन भएको चाहिँ प्रतिवेदनमा आइसकेको छ, त्यतातिर ध्यान छैन। 400 भागमा एक भागमा केन्द्रित भएर एउटा व्यक्तिलाई सिद्ध्याउने खुइल्याउने गरेर अगाडि बढेको छ। यसको सख्त प्रतिकार हुन्छ।
जस्तो यहाँ म निशाजी,
म यहाँबाट नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो।
उसको चाहिँ संलग्नता छैन भनेर भनिसके पछाडि साथीहरू, यदि गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भएर कम्पनी ऐनले हेर्ने हो। तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ?
युज गर्नुहोस्, ठाउँ ठाउँमा गएर देखाउनुहोस्।
रोकिरहेको छ। प्लिज गएर त्यतातिर त्यसलाई पनि कभरेज गरिदिनु होला, विनम्र अनुरोध गर्दछु।
चाहिँदैन। अनि तपाईलाई चाहिँ कस्तो भोग लाग्यो, कस्तो विलासिताको गजबको भोग लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ?
इगो सान्नको लागि यो हरकत गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ।
ठगलाई कारबाही गर। म ओइ रवि ओइ भन्छु, तपाईँहरू सहकारीको पैसा खोइ भन्नु होला है। ओइ रवि ओइ, ओइ रवि ओइ। म अब ओइ रवि ओइ भन्छु, तपाईँ जीवी राई खै भन्नु होला। ओइ रवि ओइ, ओइ रवि ओइ। अब म सारङ्गी रेटौला भन्छु, तपाईँ जीवी रवि जेलमा भेटौँला भन्नु होला है। सारङ्गी रेटौला, सारङ्गी रेटौला। अब म अघि बढ रवि दाई भन्छु, ठगेको पैसा हातमा छ भन्नु है। अघि बढ रवि दाई, अघि बढ रवि दाई। अब म नडराउ रवि दाई भन्छु, तपाईँ सहकारीको पैसा साथमा छ भन्नु होला। नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। सहकारी पीडितलाई न्याय दे, सहकारीको पीडितलाई न्याय दे, सहकारीको बचत रकम फिर्ता गर, सहकारीको बचत रकम फिर्ता गर। अब ओइ रवि ओइ भन्छु, सूर्य दर्शनको पैसा खै भन्नु। ओइ रवि ओइ, ओइ रवि ओइ, ओइ रवि ओइ, सहकारी ठगलाई कारबाही गर, जीवी राईलाई पक्राउ गर, जीवी राईलाई पक्राउ गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। मैले यहाँनिर हाम्रै सूर्यदर्शन सहकारीका बचतकर्ताहरूलाई यत्र तत्र छरिरहेको देखिरहेको छु है। हामी धेरै छौँ, हामीलाई नक्कली पीडित भनियो, हामीलाई हाम्रो पीडितको चाहिँ परिचय दिनलाई बाध्य बनाइयो। त्यो भएको हुनाले अगाडि रहनुभएका हाम्रा सहकारीका पीडित बचतकर्ताहरू मैले देखिरहेको छु, उहाँ सम्पूर्ण हाम्रो पछाडि आइदिनु होला। हामीले अहिले जुन नक्कली पीडित पार्टीको झोले यो त्यो भन्ने विषयमा हामीले यो प्रमाणित गर्नुपर्ने भएको छ, हाम्रो रकमको सुनिश्चितता गर्नुपर्ने भएको छ। यता आउनु पर्यो सबै, उहाँ पछि अगाडि उता हाम्रो क्यामेराम्यान, हाम्रा मिडियाका साथी कर्मीहरू हुनुहुन्छ, तपाईँहरू उता बसेपछि के एउटा क्यामेरा लिएर बस्नुहोस्, होइन पीडित हुनुहुन्छ भने किन त्यता उभिरहनु पर्यो, पछाडि आउनु पर्यो। उहाँ सरदार सरहरू उहाँहरू हुनुहुन्छ, उहाँ पछाडि किन आफ्नो परिचय नलुकाउनु होला, किन डराउनुहुन्छ?
यति वर्ष म नेपाली जनताको लडे भन्नेहरूले आज नेपाली जनताको लागि केही गरेका छैनन्। हिजो राजा फ्यालेर आज राजाको ठाउँमा पुगेर आफै राजा बन्न प्रयत्न गरिरहेका छन् यिनीहरू। त्यसैले त्यसका विरुद्ध हामी लड्छौँ, लड्छौँ। हिजो राजाका विरुद्ध सडकमा ओर्लेका थियौँ, आज नव राजा बन्नेहरूलाई पनि हामीले छोड्दैनौँ। म आम नेपाली जनतासँग विनम्रतापूर्वक एउटा कुरा भन्न चाहन्छु। सरकारलाई त भने पनि सुन्दैन, हामी पटक पटक कति दिनदेखि सडकमा आन्दोलन गरिरहेका छौँ, भनिरहेका छौँ, सरकार त कानमा कपास कोचेर बसेको छ। म नेपाली जनतालाई मात्रै आज सुनाउन चाहन्छु, आज तपाईँहरूको मतको शक्तिले सत्तामा पुगेर दुईटा भ्रष्ट दलहरू गठबन्धन गरेर आज नव उदाउँदो पार्टीलाई दबाउने हिसाबले यिनीहरू अगाडि बढिरहेका छन्। साथीहरू, तपाईँहरूको मतको शक्ति कति तागतपूर्ण छ भनेर तपाईँहरूले अब 84को निर्वाचनमा देखाउनुहुनेछ। सत्ता सधैँ क्षणिक हुन्छ साथीहरू। तपाईँ हामीलाई थाहा छ, त्यो पहिला पहिला दियो बत्ती बाल्दाखेरि, टुकी बत्ती बाल्दाखेरि त्यो बत्ती निभ्ने बेलामा दिपिक्क गरेर अलिकति बढी बलाए जस्तो गर्छ नि, होइन? अहिले यो सरकारको दमनकारी प्रवृत्ति पनि त्यही नै हो साथीहरू, क्षणिक हो, यसका विरुद्ध हामी उठ्छौँ, उठ्छौँ। मैले अघि पनि भनेको थिएँ, भविष्य हामीहरू हौँ, यो देशको भविष्य हामीसँग छ। त्यसैले कुनै पनि कानुन विरुद्ध भएका दमनकारी प्रवृत्तिलाई हामीले छोड्ने छैनौँ। त्यसका विरुद्ध हामीले एक एक लेखाजोखा गरेर हामीले हिसाब किताब त गर्छौँ, गर्छौँ। त्यसैले आदरणीय साथीहरू, संयमतापूर्वक आन्दोलन गरौँ। हाम्रो यो सडकको आन्दोलन कुनै प्रहरी प्रशासनप्रति लक्षित पनि छैन। यो हाम्रो अहिलेको आन्दोलन सरकारको दमनकारी प्रवृत्ति विरुद्ध हो। अहिले यसो एकैछिन हेर्दाखेरि रबि लामिछानेलाई थुनेको जस्तो, एउटा व्यक्तिलाई थुनेको जस्तो र यत्रा मान्छे रबि लामिछानेलाई बचाउन आए जस्तो देखिएला। तर यो म तपाईँहरूलाई विनम्रतापूर्वक फेरि पनि अनुरोध गर्न चाहन्छु, यो रबि लामिछाने माथि मात्रै भएको दमन होइन, यो नयाँ पार्टी उदाउँदो पार्टीमाथि भएको दमन हो साथीहरू। यो विचारमाथि भएको दमन हो, यो नयाँ युगमाथि भएको दमन हो, यो विचार राख्ने नेपाली जनताको अधिकार विरुद्धको दमन हो। त्यसैले यो दमनका विरुद्ध हामी एक रत्ती पनि चुप लागेर बस्ने छैनौँ। हामी फेरि अनुरोध गरिरहेका छौँ, हामी आफ्नो ठाउँमा बस्छौँ, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। हामी आफ्नो ठाउँमा बस्छौँ, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। यसो नगरौँ। शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूलाई यो खालको दमन नदेखाउनुहोस्। प्रहरी, नेपाल प्रहरी हाम्रो साथी हो, हामी बत्तीको सम्मान गर्न चाहन्छौँ। भित्र घुसपेट गरेर आफैले यो आन्दोलन मचाउने काम गर्नु हुँदैन।
पैसा फिर्ता गर, मेरो पैसा ले। ए केबी चोर, मेरो पैसा फिर्ता गर्छ।
आमा, तपाईँको कति छ पैसा?
म मेरो पैसा ल्याऊ, म मेरो पैसा भए म यो रोडमा के भनेर आएको र? यो आएको के भएर? मेरो पैसा ले, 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 मेरो पैसा ले। तिमीहरूले मलाई मेरो पैसा खाने, मेरो मोबाइललाई दिने, मेरो छोराहरूको घर खाने, मलाई दिने। ए केबी चोर, मेरो पैसा फिर्ता गर्दे, मेरो पैसा फिर्ता गर, म यहाँ आउँदिनँ। ए नेपाल आमा, ए नेपाल आमा, तिमी सोचेको छौ भने बचाउ तिम्रो छोराछोरी।
पोखरा सेकुवा कर्नर, पोखरा 5 पर्स्याङ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायत कार्यक्रमका लागि हल तथा खाना चाहिएमा हामीलाई सम्झनुहोस्। फोन नम्बर 061419204, मोबाइल 9856032375।